पश्चिम बंगालमा पनि भारतीय जनता पार्टीको सरकार बनिँदैछ। 200 भन्दा बढी सिट बीजेपीको अवश्य आउँछै आउँछ। यत्रो लामो सङ्घर्ष पुरा हुनका लागि एउटा हामीले अनुकूल समय पाएका छौँ। मलाई लाग्छ यसलाई खेर जान दिनु हुँदैन। हामी सबै मिलेर भारतीय जनता पार्टीलाई जिताउनुपर्छ। म स्वयं पनि गोर्खा हो र यो एउटा सपना छ, एउटा आकाङ्क्षा छ, त्यसको पनि त पूर्ति हुनु पर्यो। जीटीए जस्तो व्यवस्था दिएर त हुँदैन। त्यही 21मा भारतीय जनता पार्टीको स्टेटमा पनि सरकार हुन्छ, केन्द्रमा पनि सरकार हुन्छ। त्यसो गर्दा स्थायी राजनीतिक समाधान खोज्नका लागि ट्राइपार्टाइट कल गर्दाखेरि जुन प्रकारले अहिले पश्चिम बङ्गालले म आउँदिनँ, यसको बहिष्कार गर्छ, यो परिस्थिति रहँदैन। टीएमसी भनेको गोर्खा जाति मास्ने पार्टी हो। जीजीएम 1 या 2 दुवैजनालाई भोट दिनु भनेको इन्डाइरेक्टली त्यो भोट हामीले ममता दिदीलाई दिनु हो। टीएमसीको उपलब्धि भनेको 2017मा आन्दोलन खराब गराउने, 11 हामीहरूका दाजुभाइहरूलाई शहीद बनाउने, घर कुर्की गराउने, विस्थापित बनाउने। तर आजसम्म रिजनल पार्टीले गरेको उपलब्धि चाहिँ के छ त? केही पनि त छैन। अल्टिमेटली कहिले टीएमसीलाई सघायो, अरू पार्टीलाई सघायो, पैसामा जातिलाई बेच्यो, ढाका टोपीको शिर झुकायो, त्यही मात्रै त खेला भइ। अब यो खेला बन्द हुनुपर्छ। खेला भने गोर्खा मैले भने नि मरेर जान्छ तर टीएमसीलाई भोट दिँदैन। र हामीहरूका लागि हेर्नुहोस्, यो एउटा सुनौलो अवसर हो। भाजपा एउटा विकल्पका रूपमा अहिले मतलब हिलमा पनि छ, अरू सहयोगी दलहरू पनि हामीहरूका साथमा छन्। मैले अघि पनि बारम्बार भनिरहेको छु, यो समयकाल परिस्थिति हेरेर भारतीय जनता पार्टीले हामीहरूलाई मौका दिनुपर्छ। अनि त्यसका बादमा भारतीय जनता पार्टीले पनि ढाँट्न पाउँदैन। हेर्नुहोस्।
नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी यस्तो व्यक्तिलाई तपाईँहरूको समक्षमा लिएर आएका छौँ। यो अन्तर्वार्ता श्रृङ्खलाको क्रममा यस्तो व्यक्तिलाई हामीले लिएर आएका छौँ जसलाई हामी सम्पूर्ण पहाडवासीले 2019मा निर्वाचित बनाएर देशको संसदमा पुर्याएका थियौँ। हजुर, म उनै सांसद श्री राजु विष्टको कुरा गरिरहेछु। राजुजी, तपाईँलाई गोर्खा च्यानलको यो तपाईँको अन्तर्वार्ता श्रृङ्खलामा तपाईँलाई स्वागत जनाउन चाहन्छु।
धेरै धेरै धन्यवाद रतनज्यू। र गोर्खा च्यानलको माध्यमले म समस्त जनतासँग सिधा एउटा जुड्ने मौका पाइरहेको छु, त्यसका लागि धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यो बातचितको सुरुवात म यहाँबाट गर्न चाहन्छु। भारतीय जनता पार्टी यसबाजी पुनः 2019 पछि 2021मा पनि सम्पूर्ण पहाडवासी तराई डुवर्सका विशेष गरी गोर्खा भाषी नेपाली भाषी गोर्खाहरूको पनि एउटा आशा अनि उम्मिदको रूपमा आएको छ। अनि यसको निम्ति आफ्ना भने उम्मेदवारहरू पनि है पहाडको तिनैवटा विधानसभा समष्टिमा दिइसकेका छ है। उनीहरू चुनाव प्रचारमा अहिले लागि परेका छन्। सिधा म क्वेसन गर्न चाहन्छु, तपाईँका जति पनि पार्टीका उम्मेदवारहरूले जित्नु जरुरी किन छ यसबाजीमा?
हेर्नुहोस्, सर्वप्रथम त म के भन्छु भने हेर्नुहोस्, यस घडी अहिले समय काल परिस्थिति सबै एकदम अनुकूल छ। पश्चिम बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनिँदैछ। 200 भन्दा बढी सिट बीजेपीको अवश्य आउँछै आउँछ। र 2019मा पनि, 2014मा पनि, 2009मा पनि र 2021मा पनि फेरि गोर्खा जातिकै जित हुन्छ। हेर्नुहोस्, आजसम्म गोर्खाले बीजेपीलाई भोट दिएको मुद्दालाई हेरेर हो। जुन प्रकार बारम्बार भारतीय जनता पार्टीके शीर्ष नेतृत्वले हामीहरू गोर्खाहरूका साथमा छौँ, गोर्खाको मुद्दालाई हामीहरू समाधान गर्छौँ, यी सबै कुरालाई लिएर गोर्खाले बीजेपीलाई भोट दिएको हो। आज जसरी मैले अघि भने समयकाल परिस्थिति एकदम अनुकूल छ। हामीहरूको यत्रो लामो सङ्घर्ष पुरा हुनका लागि एउटा हामीले अनुकूल समय पाएका छौँ। मलाई लाग्छ यसलाई खेर जान दिनु हुँदैन। हामी सबै मिलेर भारतीय जनता पार्टीलाई जिताउनुपर्छ। म स्वयं पनि गोर्खा हो र यो कुरा म बुझ्छु। र बारम्बार भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा स्पष्ट यो घोषणापत्रमा हामीहरूको मुद्दाहरू पनि हालिराखेको छ। 2019मा पनि थियो, अहिले 21मा पनि यो मुद्दाहरू त्यहाँनिर हालिदिएको छ। पहाड तराई डुवर्सलाई लिएर हामीहरू स्थायी राजनीतिक समाधान गर्नेछौँ र साथै 11 जाति छुट्टिएका जात गोष्ठीलाई पनि हामीहरू एसटी स्टेटस दिन्छौँ भन्ने यो सबै प्रमाणहरू सङ्कल्प पत्रमा छ। अनि भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा हालेको कुरा कुनै मेनिफेस्टोको एउटा झुटो आश्वासन मात्रै होइन, यो मोदीजीको सङ्कल्प हो। मोदीजीमाथि हामीहरू सबै विश्वास गर्छौँ। कोभिडका सङ्कटका समयमा पनि घर घरमा मोदीजीले हामीहरू सबैका लागि, गरिब जनताका लागि चामल र दाल दिने काम गरिराख्नु भएको छ र 7 सालमा जुन प्रकारले अहिले मोदीजीले भारत सरकार चलाइराख्नु भएको छ, हेर्नुहोस् हामीहरू सबै गर्व महसुस गर्छौँ।
जुन प्रकारको अलिकति अब पहाडमा आउनुभन्दा अगाडि अलिकति बङ्गालको समीकरण जुन छ यसमाथि नै अलिकति प्रकाश पारिदिनुहोस्, किनभनेदेखिको हाम्रा मानिसहरूले अखबार या टेलिभिजनबाट बङ्गालको खबरहरू त हेरिरहेका छन्, तर बीजेपीको जुन आफ्नो विश्वास छ, जुन प्रकारको यसबार दोसो पार भनेर जुन प्रकारको विश्वास व्यक्त माने जनतालाई भनिरहेको छ है, यो विश्वास कतिको बलियो छ, यसको आधार अनि यसपालि बङ्गालमा बीजेपीको सरकार आउने सम्भावना र यसको आधारहरू के के हुन् अलिकति बताइदिनु।
हेर्नुहोस्, योपालिको 2021 को पश्चिम बङ्गालको चुनाव भनेको टीएमसी भर्सेस बीजेपी कतै पनि होइन। यो समस्त 1.5 करोड पश्चिम बङ्गालका नागरिक भर्सेस टीएमसी हो र 34 साल सुबुन अत्याचार र अन्याय सीपीएमले गरेकै हो र 10 सालमा कटमनी, करप्सन, भ्रष्टाचारदेखि पुलिसको एट्रोसिटीदेखि लिएर मतलब संविधानलाई नमान्ने, डेमोक्रेसीको हत्या गर्ने जुन प्रकारको सरकार 10 साल थियो, त्यो सरकारसँग हामीहरूको जनताहरू त्रस्त छन्। र साथै पहाडमा जुन प्रकारको 2017 मा हामीहरूका भाइ बिनाहरूलाई शहीद बनायो र गोर्खा जातिलाई हमेसा यो पहाड तराई डुवर्सदेखि खेद्ने एउटा प्लान्टेड तरिकाले टीएमसीले गरिरहेको, यी सबै कुराले गर्दा एउटा परिवर्तनको लहर चलिरहेको छ। स्वयं मुख्यमन्त्रीज्यू पनि नन्दीग्राम सिटबाट हार्नु हुँदैछ र बारम्बार जुन गृहमन्त्रीजीले यो कुरा तोकेर भन्नुहुँदैछ 200 भन्दा बढी सिट, म आश्वस्त छु भारतीय जनता पार्टीको 200 भन्दा बढी सिट आउँछ, किनभने समस्त 10 करोडभन्दा बेसी जनताले परिवर्तन को अपेक्षा राखिराखेको छ र सबै जनताको मोदीप्रति एकदम विश्वास छ।
त ठिकै छ, त्यो हो भनेदेखिको परिवर्तन भाजपाले परिवर्तन ल्याउँदैछ राज्यमा भनेदेखिको अब पहाडवासी जसले तपाईँको शताब्दी पुरानो आफ्ना मागहरू छ, दीर्घलम्बित मागहरू छ है, अनि तराई डुवर्सलाई लिएर पहाड तराई डुवर्सको एउटा स्थायी राजनैतिक समाधानको विषय पनि छ, अनि त्यसको आलो भनौँ, त्यसको आशा जगाउने भारतीय जनता पार्टी नै हो 2014देखिको अहिलेसम्म आएर। तर पनि मानिसहरूको जुन विशेष गरी तपाईँको आलोचकहरू, विशेष गरी बीजेपीको विपक्षी पार्टीहरूको भनाइ छ कि यत्रो 10-12 वर्षदेखिको दुई दुईजना तीन तीनजना एमपी हामीले दियौँ बीजेपीलाई, तर पनि इभन घोषणापत्र सङ्कल्प पत्रमा उल्लेख गरेर पनि हाम्रो आकाङ्क्षा र इच्छाहरू पुरा गरिदिएनन्, उनीहरूले दिएको जुन वचन छ त्यो पुरा गरिदिएनन् भन्ने जुन मानिसहरूको मलाल छ है, एक प्रकारको मन दुख छ मानिसहरूको, त्यस बारेमा आजको यो जङ्क्सनमा के भन्नु?
हेर्नुहोस्, आज हामीहरूको मुद्दा भनेको बजारमा गएर 1 किलो आलु किनेर ल्याए जस्तो मुद्दाहरू होइन, समय लाग्छ। तर हेर्नुहोस्, विश्वास हामीहरूले किन भारतीय जनता पार्टी माथि गर्छौँ भने राम मन्दिर बनियो, 370 हटियो, बोरोल्यान्डको समस्याको समाधान भयो, सीए कानुन देशमा लागू भयो, ब्रु रियाङको समस्याको समाधान भयो, 25 सालदेखि अड्किराखेको थियो। यसले चाहिँ के प्रमाण गर्छ भने भारतीय जनता पार्टी खालि भोट ब्याङ्कको राजनीति होइन र वास्तवमा जुन समस्याहरू छन्, क्रोनिक डिजिजहरू छन्, त्यसको समाधान गर्नमा पनि सक्षम छ भन्ने भारतीय जनता पार्टीले 7 सालदेखि प्रमाण दिइरहेको छ। हामीहरूका इस्युजहरूलाई लिएर पनि हेर्नुहोस्, बारम्बार डिस्कसन पार्लियामेन्ट भयो, मतलब कोर कमिटी भयो, मन्त्रालयमा भयो, गृह मन्त्रालयमा भयो, यी सबै समस्याहरूलाई लिएर समाधान गर्ने कुराकानीहरू चलिरहेको छ। तर हेर्नुहोस्, अब यी सबैमा हामीहरूको स्थायी राजनीतिक समाधान खोज्दा पनि, 11 जनजातिलाई दर्जा दिँदा पनि त्यसको लामो प्रोसेस छ हेर्नुहोस्। अनि म किन समय काल परिस्थिति अनुकूल छ भन्छु भने हेर्नुहोस्, 2021 मा भारतीय जनता पार्टीको स्टेटमा पनि सरकार हुन्छ, केन्द्रमा पनि सरकार हुन्छ। त्यसो गर्दा स्थायी राजनीतिक समाधान खोज्नका लागि ट्राइपार्टाइट कल गर्दाखेरि जुन प्रकारले अहिले पश्चिम बङ्गालले म आउँदिनँ, त्यसको बहिष्कार गर्छ, यो परिस्थिति रहँदैन। अनि त्यतिखेर हामीहरूलाई काम गर्न स्थायी राजनीतिक समाधान हेर्नुहोस् किन अप्ठ्यारो छ भने गोर्खाको एउटा सपना छ, एउटा आकाङ्क्षा छ, त्यसको पनि त पूर्ति हुनु पर्यो। जीटीए जस्तो व्यवस्था दिएर त हुँदैन। त्यही भएर अप्ठ्यारो छ, तर भारतीय जनता पार्टीले प्रमाणित पनि गरिरहेको छ, मुद्दाहरू इस्युहरू सोल्भ गरिरहेको छ। म हजुरको माध्यमबाट जनतालाई त्यति नै भन्न चाहन्छु, हेर्नुहोस्, हामीलाई नयाँ सोच पुरानो सोचको खाँचो छैन, इमान्दार सोचको खाँचो छ। म राजनीतिमा कुनै पैसा कमाउन या कुर्सीका लागि आएको होइन। राजनीतिमा भारतीय जनता पार्टीको शीर्ष नेतृत्वले लड्नुपर्छ भन्दाखेरि म दार्जिलिङ आएँ, तर यहाँ आएर मैले मुद्दा पाएँ। अब म राजनीति छोड्दिनँ। गोर्खाको सपना जब तक पुरा हुँदैन राजु विष्टले राजनीति गरेको हुन्छ र राजु विष्टको राजनीति भनेको 1.5 करोड गोर्खाले, 1.5 करोड भारतीय गोर्खाले न्याय पाएको हुनुपर्छ।
ठिक छ, भारतीय जनता पार्टीलाई किन जिताउनुपर्छ भन्ने कुरोमा त तपाईँले धेरै चौतर्फी तपाईँले प्रकाश पार्नुभयो। अब तपाईँको प्रतिद्वन्द्वी टीएमसी पार्टीलाई अब म मधेसको कुरालाई एकछिन छोडेर है पहाडतिर तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। पहाडमा टीएमसी आफैले उम्मेदवार उठाएको छैन, तर उनीहरूलाई टीएमसीको काहीँ न काहीँ ब्याकअप छ, पोलिटिकल ब्याकअप छ। त भारतीय जनता पार्टीलाई जिताउनुपर्छ, किन जिताउनुपर्छ भन्ने कुरो तपाईँले बताउनु भयो। त टीएमसी पार्टीलाई भोट दिनु हुँदैन अथवा जिताउनु हुँदैन, किन हुँदैन?
हेर्नुहोस्, टीएमसी भनेको गोर्खा जाति मास्ने पार्टी हो। जीजीएम 1 या 2 दुवैजनालाई भोट दिनु भनेको इन्डाइरेक्टली त्यो भोट हामीहरूले ममता दिदीलाई दिनु हो। यो गल्ती हामीहरूले गर्नु हुँदैन। हेर्नुहोस्, आजसम्म हामीहरूको समस्या 100 सालभन्दा बढी भइसक्यो, यसको समाधान आजसम्म भएन। त्यसका लागि भारतीय जनता पार्टी कदापि पनि भारतीय जनता पार्टी त्यसको कारण होइन। हेर्नुहोस्, अगर वास्तवमा टीएमसी सरकार या सीपीएम सरकार इमान्दार थिए भने आजभन्दा अगाडि नै हामीहरूको समस्याको समाधान भइसक्थ्यो। टीएमसीको उपलब्धि भनेको 2017मा आन्दोलन खराब गराउने, 11 हामीहरूका दाजुभाइहरूलाई शहीद बनाउने, घर कुर्की गराउने, विस्थापित बनाउने, स्थापित हुने मानिसहरू पनि विस्थापित जस्तै भएर बसे है। यी सबै कुराले त केही त्यहाँ हेर्नुहोस्, टुरिज्म खत्तम भइसक्यो, चिया बगान बन्द भइसक्यो, सिङ्कोना बगान सबै मासिसके, हेल्थको इन्फ्रास्ट्रक्चर छैन, ट्राफिकको समस्या, सिवरेजको समस्या, यानि इन्फ्रास्ट्रक्चर मतलब कोल्याप्स भइसकिरहेछ, एजुकेसनको सिस्टम ठिक छैन र कहिल्यै पनि टीएमसी सरकारले पहाडको र गोर्खा जातिको उन्नति होस् भन्ने हेर्नुहोस् चाहँदैन। एउटै कुरो मैले बुझेको, टीएमसी या सीपीएम यिनीहरूको सोच नै यति नै छ कि गोर्खा जातिलाई चाहिँ हामीहरू यहाँबाट तितरबितर बनाउनुपर्छ, यिनीहरूलाई मास्नुपर्छ र यिनीहरूको समस्या र यिनीहरूको मुद्दा पनि आफै मासिएर जान्छ भन्ने यिनीहरूको एउटा यो सोच म बारम्बार बुझेर आइरहेको छु। त्यही भएर पनि हामीहरूले टीएमसीलाई भोट दिनु हुँदैन। टीएमसीले कहिल्यै पनि गोर्खाको भलो चाहँदैन र अहिले जति पनि जीटीए चलाउने दाजुहरू पनि त्यही टीएमसी हो। विमल दाजुलाई पनि हामीले हेर्नुहोस्, जनताले धेरै भरोसा गरेको थियो, म स्वयं पनि धेरै भरोसा गर्थेँ, माया पनि गर्थेँ, तर जुन प्रकारको धोका उहाँले जातिलाई दिनुभयो, मैले कहिले सपनामा पनि सोचेको थिइनँ यो प्रकारको उहाँले निर्णय लिनुहुन्छ भनेर। तर म आज कस्तो मलाई अप्ठ्यारो लाग्छ भने टीएमसीको झन्डा र टीएमसीको जुत्ता लगाएर उहाँले पनि ममता दिदीले नै जिताउँछु भन्ने यो गोर्खाले हेर्नुहोस् कहिले पनि मन पराउँदैन। किनभने गोर्खा मैले भने नि मरेर जान्छ तर टीएमसीलाई भोट दिँदैन। र हामीहरूका लागि हेर्नुहोस् यो एउटा सुनौलो अवसर हो। भाजपा एउटा विकल्पका रूपमा अहिले मतलब हिलमा पनि छ, अरू सहयोगी दलहरू पनि हामीहरूका साथमा छन्। मैले अघि पनि बारम्बार भनिरहेको छु, यो समयकाल परिस्थिति हेरेर भारतीय जनता पार्टीले हामीहरूलाई मौका दिनुपर्छ। अनि त्यसका बादमा भारतीय जनता पार्टीले पनि ढाँट्न पाउँदैन। हेर्नुहोस्, 2021मा भारतीय जनता पार्टीको पश्चिम बङ्गालमा सरकार आएपछि मुद्दाहरू हामीहरूको इस्युजहरू सङ्कल्प पत्रमा गाभिएको छ, त्यो मुद्दाहरू फतेह गर्ने जिम्मेदारी यो सांसद राजु विष्टको हुन्छ।
भनेपछि जो तपाईँको विपक्षीहरूले अहिलेसम्म भारतीय जनता पार्टीले ढाँट्यो ढाँट्यो भनेर भनेको थियो, यो 2021 अन्तिम हो, यहाँदेखि उता ढाँट्न पाउँदैन भन्ने कुरा हो।
हेर्नुहोस्, टीएमसी र उहाँहरूको सहयोगी दलहरूसँग कुनै मुद्दा पनि छैन। हेर्नुहोस्, यिनीहरूले आन्दोलन मासे, शहीद बनाए, घर कुर्की बनाए, पुलिसको अत्याचार गरे, चिया बगान मासे, सिङ्कोना बगान मासे, नेताहरू सबै कन्ट्र्याक्टर भएका छन्। हामीले कन्ट्र्याक्टरको कदापि पनि खाँचो छैन। हेर्नुहोस्, मैले बारम्बार भनिरहेको छु, यो दार्जिलिङ तराई डुवर्स भनेको गोर्खा जातिको लागि मुटु हो, राजनीतिक केन्द्र हो, सांस्कृतिक आध्यात्मिक केन्द्र हो र 1.5 करोड भारतका गोर्खाले हामीहरू दार्जिलिङ तराई डुवर्सका गोर्खाप्रति धेरै आस्था र अपेक्षा राखेका छन्। त्यो आस्था हामीहरूले मर्न दिनु हुँदैन र यस्ता ढाटुवा नेताहरूलाई कहिले पनि हेर्नुहोस् हामीले चुनावमा जित्न दिनु हुँदैन। किनभने आजसम्म हेर्नुहोस्, अहिले के भन्छन्, रिजनल एसपिरेसनको कुरा गर्छन्। हो, म मान्छु हुनुपर्छ, तर आजसम्म रिजनल पार्टीले गरेको उपलब्धि चाहिँ के छ त? केही पनि त छैन। अल्टिमेटली कहिले टीएमसीलाई सघायो, अरू पार्टीलाई सघायो, पैसामा जातिलाई बेच्यो, ढाका टोपीको शिर झुकायो, त्यही मात्रै त खेला भइ। अब यो खेला बन्द हुनुपर्छ। खेला होबे भन्छ नि टीएमसीले, अब खेला बन्द होबे भन्नुपर्छ हामीले।
म तपाईँको घटक दलहरूको प्रति अलिकति ध्यान आकर्षित गराउन चाहन्छु। त्यो प्रश्न गर्नुभन्दा फेरि अघि आज मात्र तपाईँको प्रमुख घटक दल भन्यो सहयोगी दल पहाडको जीएनएलएफका केन्द्रीय नेता है, केन्द्रीय अध्यक्ष श्री मन घिसिङले आज कालेबुङमा आएर एउटा बयान दिनुभयो कि अब पहाडमा जुन छ अब यो जीटीएको आयु सकियो, किनभनेदेखिको अब हामी चाहन्छौँ केन्द्रसित एउटा तार हामीले जसो तसो हामीले जोडेको छौँ, त्यो तार हामी चुटाउन चाहँदैनौँ। उहाँको भनाइ हो भारतीय जनता पार्टीसित जुन प्रकारको एउटा आशा र भरोसाले उनीहरूले एउटा तार जोडेको छ कि अबको व्यवस्था चाहिँ जीटीए जस्तो व्यवस्था होइन, कुनै एउटा संवैधानिक एउटा व्यवस्था हुनुपर्छ, कुनै पनि व्यवस्था तर त्यो संवैधानिक व्यवस्था हुनुपर्छ। त्यसैको निम्ति हामी भारतीय जनता पार्टीलाई सघाइरहेका छौँ भन्ने कुरो उहाँले गर्नुभएको छ। र पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि छ है, तपाईँ त्यही एउटा दलको त्यही सरकारको एउटा अङ्ग हुनुहुन्छ है, जनतालाई यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुनको एउटा आकाङ्क्षा छ, त्यहाँदेखि साथमा जीएनएलएफ सुप्रिमो मन घिसिङले भनेको जुन संवैधानिक व्यवस्थाको जुन उहाँको इच्छा छ अथवा आकाङ्क्षा छ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
मन घिसिङजीले जति पनि बयान दिनुभयो म त्यसको समर्थन गर्छु। र दुईचोटि हामीहरूको गृह मन्त्रालयमा एकचोटि त स्वयं गृहमन्त्रीजीसँग, एकचोटि एमओएस र सेक्रेटरीसँग मिटिङ पनि भयो। यी सबै कुराहरूले उहाँले सबै मन घिसिङज्यू लगायत सबै सहयोगी दलका साथीहरूले स्पष्ट रूपमा राख्नु पनि भएछ। र मेरो पनि जिम्मेदारी हो। हेर्नुहोस्, म एउटा सांसद हुनका नाताले मेरो प्रथम जिम्मेदारी भनेको मेरो जनताको प्रति हो, बुझ्नुभयो। र सुभाष घिसिङजीको बयान छ नि, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यसलाई म पनि मान्छु, स्वीकार गर्छु। र मैले भने 1.5 करोड भारतीय गोर्खाले नपाउने दुःख पाइरहेको छ जबरजस्ती। किन भने हामीहरूले स्वच्छ छविका आजसम्म हेर्नु नेतृत्व भेटेका छैनौँ। जति पनि नेता आए ठग्ने, ढाँट्ने, पैसामा बिक्ने, त्यो प्रकारका नेताले गर्दा हामीहरूको जाति आज मासिएर जाँदैछ। र पढालेखा, इन्टेलेक्चुअल है, मतलब समझदार मान्छेहरू हेर्नुहोस् आज पोलिटिक्समा आउनै चाहँदैनन्, किन बदनामी भइहाल्छ है, कसै न कसैले जेसुकै आरोप लगाइहाल्छ। म उहाँहरूलाई पनि आह्वान गर्छु, हेर्नुहोस् यसरी हामीहरूको समाज मासिँदै जान्छ, भाषा मासिन्छ, संस्कृति मासिन्छ है, हामीहरूको वेशभूषा मासिन्छ। त्यही भएर सबै इन्टेलेक्चुअल, सांस्कृतिक, कला, साहित्य, पढालेखा युवा वर्ग, महिला वर्ग सबैलाई म आह्वान गर्छु, हेर्नुहोस् तपाईँहरू पनि निस्केर बोलिदिनुहोस्। मैले पनि गल्ती गर्छु भने तपाईँहरू कान पक्र्दा हुन्छ, म त्यसका लागि जिम्मेदारी पनि लिन्छु। तर हामीहरूले पनि यो पोलिटिक्सलाई खालि विमल दाजुको र एक्सवाइजेडको मात्रै भन्नु हुँदैन। यो हेर्नुहोस्, मतलब हामीहरू सबैको जिम्मेदारी हो। हामीहरू सबै अगाडि आएर स्वच्छ प्रकारको राजनीति हेर्नुहोस् हामीहरूले गर्नुपर्छ। आजसम्म स्वच्छ प्रकारको राजनीति नहुनाले गर्दा हामीहरूले दुःख पाएको हो। मैले अघि पनि भने मेरो जिम्मेदारी हो, सङ्कल्प पत्रमा बीजेपीले लेखिदिएको छ, जसरी भए पनि त्यसलाई एक्जिक्युसन गराउने जिम्मेदारी। हेर्नुहोस्, म जिम्मेदारीदेखि भाग्दिनँ। म लामो राजनीति गर्ने भन्ने मेरो केही इच्छा पनि छैन। तर म राजनीति छोडी पनि हाल्दिनँ, किन भन्दा आज राजनीति छोड्नु भनेको मैले जनतालाई धोका दिनु हो। विमल दाजुले भन्नुहुन्थ्यो त भाइले रिजाइन दिनुपर्छ, अब मैले बीजेपीलाई छोडेँ। मैले दाजुलाई अस्ति स्पष्ट भन्दै, हेर्नुहोस् मलाई जिताउने जनता हो, म दोधारोमा जनतालाई छोड्दिनँ। जब तक मेरो मुद्दा र सपना गोर्खाको पुरा हुँदैन तब तक म राजनीति गर्छु, म त्यहीँसम्म राजनीति गर्छु भनेर स्पष्ट मैले ठानिसकेको पनि छु।
अन्त्यमा है म पहाडको मात्रै अलिकति कुरा गर्न चाहन्छु। पहाडको तीनजना है तपाईँहरूले एमएलए को निम्ति क्यान्डिडेट दिनुभयो, उहाँहरूको नाम उच्चारण गर्नुभयो घोषणापत्रमा, माने घोषणा गर्नुभयो, अनि उनीहरूलाई तपाईँले एक एकवटा घोषणापत्र दिनुभयो। तर उनीहरूको जुन स्थलगत जुन छ ग्राउन्डमा च्यालेन्जेस थुप्रै छ है, त्यो ठाउँ ठाउँको च्यालेन्जेस छ। आज मात्र कालेबुङ भाजपाले जम्मा 19 बुँदे एउटा आफ्नै तपाईँको त्यहाँ लोकल स्तरमा एउटा लोकल घोषणापत्र या लोकल सङ्कल्प पत्र पनि उनीहरूले जारी गरे। त यस्ता माने स्थानीय समस्याहरू छन् तपाईँको क्यान्डिडेटलाई, त पार्टीले कस्तो प्रकारको ब्याकअप माने दिइरहेको छ अथवा दिनेछ अलिकति?
स्पष्ट।
हेर्नुहोस्, हामीहरूका तिनटै उम्मेदवार जित्नेछन् र म जनतालाई पनि भन्छु, हेर्नुहोस् तपाईँ उम्मेदवार बादमा हेर्नुहोस्, पहिले मोदीजीलाई हेर्नुहोस्, मोदीजीको 7 सालको जुन प्रकारले उहाँले काम गर्नुभयो त्यसलाई हेर्नुहोस्, भारतीय जनता पार्टीको सङ्कल्प पत्र हेर्नुहोस् र स्वच्छ छविका तिनवटै हामीहरूका उम्मेदवारहरू छन्, सक्षम पनि छन्, आफ्नो आफ्नो फिल्डमा एक्सपर्ट पनि छन्, राजनीतिको पनि ज्ञान छ र समाजका विभिन्न सामाजिक कार्यहरूको पनि ज्ञान छ र मलाई त्यसमा 1% पनि कुनै डाउट छैन। सङ्कल्प पत्र भनेको हेर्नुहोस्, भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा योपालि के के कुराहरू, योपालिको सङ्कल्प पत्रले मजाले पढ्नु भने हेर्नुहोस्, दार्जिलिङ तराई डुवर्स सिलगढीलाई केन्द्रबिन्दुमा राखेको जसरी नै सङ्कल्प पत्र बनाइदिएको छ। मैले अघि पनि भने, हिल्स तराई डुवर्सका लागि PPS हामीहरू गर्नेछौँ, 11 जातिलाई ST status दिनेछौँ, चिया बगानमा काम गर्ने श्रमिकहरूलाई 350 रुपियाँ मिनिमम वेज अवश्य दिनेछौँ, चिया बगानमा बस्ने, सिङ्कोना बगानमा बस्ने, वन बस्तीमा बस्ने, DI फन्डमा बस्ने जनतालाई हामीहरू पर्जापट्टा दिनेछौँ। यो NRC को भ्रम फैलाउँदैछन्, NRC लागू हुँदाखेरि हामीहरू खाटी नागरिक हुन्छौँ, नभए ममता बनर्जीले यहाँ सबै जग्गा मिनी पाकिस्तान बनाउनेछौँ र NRCसँग कदापि पनि नडराउनुहोस्, तर NRC लागू हुनुभन्दा पहिले म पर्जापट्टा दिलाएको हुन्छु अनि मात्रै NRC लागू हुन्छ। र त्यसैका साथमा FRA act 2006 लागू हुन्छ, नर्थ बङ्गालमा एउटा एम्स बनिँदैछ, नर्थ बङ्गालमा सेन्ट्रल युनिभर्सिटी बनिँदैछ, दार्जिलिङमा सैनिक स्कुल बनिँदैछ, नेपाली भाषामा एउटा डेडिकेटेड च्यानल र रेडियो च्यानल पनि बनिनेछ र सबै हामीहरूको जनताको सबै परिवारलाई सुरक्षित पिउने पानीको व्यवस्था हामीहरू सुनिश्चित गर्नेछौँ र त्यसका साथसाथ महिला सशक्तिकरणका लागि 33% महिलाहरूलाई सरकारी नोकरीको आरक्षण, केजीदेखि लिएर पीजीसम्म मुफ्तमा शिक्षा र साथै 12 महिला बटालियन बनाएर महिला सशक्तिकरण सुरक्षाका लागि हामीहरू काम गर्नेछौँ र त्यसका साथै SC र ST केटाकेटी नानीहरूको लागि 50% पढाइ को सब्सिडी पनि भारतीय जनता पार्टीले गर्नेछ। गोर्खा जातिको योगदानलाई हेरेर गोर्खा जातिको एउटा भव्य मतलब गोर्खा स्मारक पनि दार्जिलिङमा बन्ने, त्यसको निर्माण पनि हुनेछ। टुरिज्मलाई बढावा दिएर टुरिस्ट सर्किटहरू हामीहरू डेभलप गर्दैछौँ। हामीहरूका युवा भाइहरूले जब पाओस्, बेकारी नहोस्, बाहिर जानु नपरोस् भनेर सिलिगुडीमा IT park पनि बनिँदैछ, बागडोगरा एयरपोर्टलाई इन्टरनेसनल एयरपोर्ट बनाइँदैछ र जति पनि केन्द्रका स्किमहरू छन्, आयुष्मान भारत आजसम्म बङ्गालमा लागू भएको छैन, 2 मई दिदी टाटा बाई बाई हुनुहुँदैछ, 3 मईबाट यो लागू हुनेछ। किसान सम्मान निधि हामीहरूको किसानहरूले पाउनेछन्, नर्थ बङ्गाल डेभलपमेन्ट बोर्डको गठन पनि हुँदैछ, बाटो यी सबैलाई बनाउने, हाइवे बनाउने कामहरू पनि हामीहरू गर्नेछौँ। दार्जिलिङमा जुन सिवरेजको, ड्रेनेजको, ट्राफिकको समस्या छ त्यसको पनि यी सबैहरू मुद्दा भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा गाभेको छ। म आश्वस्त छु हामीहरूका तिनटै क्यान्डिडेटले जित्छन् र जित्नु पनि पर्छ। यही आज समयको माग हो। यो चुनावलाई हामीले चुनौतीका दृष्टिमा हेर्नुपर्छ। यो चुनाव पश्चिम बङ्गालको 10 करोड जनता भर्सेस टीएमसी हो र एउटा सुनौलो अवसर गोर्खा जातिले पनि पाएको छ। जिम्मेदारी मेरो हो, मैले भने जति पनि सङ्कल्प पत्रमा इस्युजहरू गाभेको छ त्यो गराउने काम राजु विष्टको हो।
अन्तिम प्रश्न म यो गर्न चाहन्छु, 2014मा प्राइम मिनिस्टर है, त्यति बेला त प्राइम मिनिस्टरको क्यान्डिडेट हुनुहुन्थ्यो नरेन्द्र मोदी सर साहबले भनौँ है, गोर्खाहरूको सपना मेरो सपना भनेर उहाँले माने भन्नुभएको थियो है 2014 ल। र यो सपना, प्रधानमन्त्रीको सपना अब कहिलेसम्ममा साकार हुन्छ होला, यो एउटा परिकल्पना केही दिन सक्नुहुन्छ?
हेर्नुहोस्, प्रधानमन्त्रीजीले आफ्नो मुखबाट बोलेको वचन कहिले पनि अधुरो रहँदैन। प्रधानमन्त्रीजीले कहिले पनि नसोची केही बयान दिनु हुँदैन। लुज टोक हेर्नुहोस्, मैले आजसम्म 20 सालभन्दा बेसी भइसक्यो मैले उहाँलाई भेटिराखेको, आजसम्म उहाँले कुनै पनि एउटा लुज टोक गरेको मैले सुनेको छुइनँ। र यही मुद्दालाई हामीहरू सिरियस छौँ, यो मुद्दालाई हामीहरू पार गराउँछौँ भनेर त्यो एउटा जनतालाई कन्फिडेन्स दिनका लागि पनि स्वयं राष्ट्रिय अध्यक्षज्यू, गृहमन्त्रीज्यू र शीर्ष नेतृत्व 7 तारिक स्वयं योगी आदित्यनाथज्यू उहाँ स्वयं पनि पहाड आउनुहुँदैछ। म जनतालाई त्यो भरोसा दिनका लागि म निश्चिन्त छु, भारतीय जनता पार्टीले कहिले पनि झुटो आश्वासनका लागि राजनीति गर्दैन। गोर्खालाई जति पनि मतलब हामीहरूको समाधानका लागि जुन वक्तव्य भारतीय जनता पार्टीले बारम्बार दिइरहेको छ अवश्य पुरा हुन्छ र चाँडै नै हुन्छ। हेर्नुहोस्, अब यो सबै सार्वजनिक कुरा गर्न त्यति मिल्दैन मिडियामा या सोसल मिडियामा। अब धेरै इस्युजहरू छन्। हेर्नुहोस्, आज मैले यहाँ मेरा जातिलाई खुसी पार्नका लागि केही बयान दिएँ भने अर्कोतिर त्यसको नोक्सान हुन्छ। तर तपाईँहरू निश्चिन्त बस्नुहोस्, यी सबै कुरालाई लिएर म एकदम अग्रसर छु र मैले अरू केही पनि हेरेको छुइनँ। मैले त्यही भनिरहेको छु, 1.5 करोड जाति हामीहरूको गोर्खा जातिले चाहिँ न्याय पाएको हुनुपर्छ, हामीहरूको बुढा आमा बुबाले न्याय पाएको हुनुपर्छ, हामीहरूको युवा पिँढीले न्याय पाएको हुनुपर्छ, हामीहरूको महिला दिदीबहिनीहरूले न्याय पाएको हुनुपर्छ र त्यसका लागि भारतीय जनता पार्टी सक्षम छ।
प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले देख्नुभएको सपना, गोर्खाहरूको सपना मेरो सपना उहाँले जुन भन्नुभएको थियो त्यो अवश्य एक न एक दिन पुरा भएर जानेछ भन्ने कुरामा हाम्रो दार्जिलिङका सांसद राजु विष्ट कहीँ न कहीँ विश्वस्त छन् अनि उनले यो विश्वास सम्पूर्ण गोर्खा समुदायलाई उनले दिलाउन चाहेका छन्। र राजुजी, तपाईँले हामीलाई गोर्खा च्यानललाई अलिकति तपाईँले है एउटा सानो अन्तर्वार्ताको मौका दिनुभयो, बहुत बहुत त्यसको निम्ति धन्यवाद।
धन्यवाद, thank you, नमस्कार।